एकचोटि बोधिसत्व काशीको तरकारी बेच्ने परिवारमा जन्मेका थिए। किसानी काम, तरकारी रोप्ने काम र बजारमा लगेर बेच्ने काम, यिनै काममा बोधिसत्व पनि लागिरहेका थिए। तर हुन त उनी बोधिसत्व हुन्, तर यसपालि उनले तरकारी बेच्ने यो किसानको परिवारमा जन्मिने निदो गरे, अनुभव गर्दै गए तरकारी बेच्नुको। तर जन्म जन्मको संस्कारले उनलाई यो प्रश्न उठाउने गर्थ्यो, तरकारी बेचिन्छ, अलिकति पैसा हात पारिन्छ, अनि परिवारलाई भरण पोषण गरिन्छ, अनि फेरि तरकारी बेचिन्छ, फेरि पैसा कमाइन्छ, परिवारलाई भरण पोषण पारिन्छ। तर यसो गर्दा शारीरिक रूपमा आउने समस्या, घाँस बाँस कपासका समस्या त समाधान हुँदै जान्छ, तर मनको समस्या जिउका त्युँ, साइको सोसियल प्रब्लम भनिन्छ जसलाई, मनोसामाजिक समस्या, यो चिन्ता, यो लोभ, यो डर, त्यो त कहिल्यै समाधान नहुने, कहिल्यै टुङ्गो नलाग्ने, आफ्नो पनि परिवारको पनि। जति कमाऊ, जति भरण पोषण गर, जति खुवाऊ, सर्पले ठुङ्गे जस्तै, दुध पिलाएर हुर्काएको सर्पले पनि ठुङ्गे जस्तै परिवारले पनि बेला बेला ठ्वाक्क ठ्वाक्क ठुङ्दा रहेछन्। कहिले सकिने हौ यो परिवारभित्रको सङ्ग्राम? जीविका सबैले गर्छन्, मैले पनि गर्छु। जीविका गर्ने आफ्नो तरिका छ, मेरो आफ्नै तरिका छ, पुस्तैनी तरिका। यसबाट मैले मरिमेटेर तरकारी उमार्छु, बजारमा लगेर बेच्छु, घाँस बाँस कपासलाई टार्छु, तर मनोसामाजिक समस्या जस्ताको तस्ता। बोधिसत्व झल्यास भए, यसरी त जिन्दगी जाने भयो, तर मनको समस्या नजाने भयो। जिन्दगी जाने भयो, परिवारको समस्या, मनोसामाजिक समस्या नजाने भयो। अब यो मनोसामाजिक समस्या धेरै लामो भयो भने मानसिक रोग हुन्छ, फेरि डिप्रेसन, एङ्जाइटी, यहाँबाट खस्क्यो भने त पुग्ने ठाउँ मनोरोग हो। अनि मरे नि यो मनोसमस्या नजाने, पेट भर्यो, मन कहिल्यै भरिन लज्जा। ए के गर्दा मन भरिने हो हौ? के गर्दा? पेट चाहिँ भरिन्छ यो घर गृहस्थी गर्दा, मन त कहिल्यै नभरिने। अनि यो मन कहिल्यै भरिएन भने एक दिन त मन ट्रान्सफर्म भएर, नेगेटिभ रूपमा ट्रान्सफर्म भएर के हुन्छ? मानसिक रोग बन्छ। यो कुरा बोधिसत्वलाई थाहा नहुने कुरा भएन, किनकि जन्मौँदेखिको उनको तपस्या। त्यसकारण उनले निदो गरे, अब म सिधै हिमालमा लम्कन्छु, तपस्या गर्छु, साधना गर्छु, कुनै ऋषिहरूसँग दीक्षा लिन्छु, अनि त्यही ऋषि कुलमा दीक्षित भइसकेपछि ऋषिले दिनुभएको उपदेश र साधनालाई ग्रहण गरेर म मनोसामाजिक समस्यालाई सल्टाउँछु। यिनै मानसिकता बोकेर सिधै हिमालतिर हानी, ऋषि भेटी, खोजेपछि जे पनि भेटिन्छ, ऋषि पनि भेटी, नखोजे केही पनि भेटिँदैन। दीक्षित पनि भए, साधना पनि सिके, साधनामा पनि बसे। अब संस्कार के हो त भन्नाले किसानी संस्कार। उनी हिमालतिर आउँदा पनि उनले त त्यो कोदाली चलाएर तरकारी रोप्ने काम कोदालीले माटो खन्नु पर्यो। अनि त्यो गुरु कहाँ जाँदा, हिमालतिर जाँदा पनि उनले त्यो कोदालीलाई एक ठाउँमा चाहिँ लुकाएर, कतै लुकाएर, अब यो जिन्दगी भर मलाई सहयोग गरेको उससँगको त नाता त छ नि, पुस्टैनी नाता छ, त्यसकारण यसलाई किन फाल्नु भनेर एक ठाउँमा लुकाएर हिमाल गयो। ध्यान बसिन्छ, कोदालो मात्रै याद आउँछ। ध्यान बसिन्छ, गुरुले उपदेश सुनाउनुहुन्छ, त्यो उपदेशमा क उच्चारण भयो भने को क माने कोदाली हुन्थ्यो उसलाई। कतै न कतै कोदालीको प्रसङ्ग आउँछ, कतै न कतै कबाट त धेरै शब्दहरू छन्, क का कि की को कै के कै को कम कहसम्म यो 12 खरीमा त्यो अक्षर उच्चारण हुनासाथ उसलाई क माने कोदाली, का माने कोदाली, कि माने कोदाली, के माने हिप्नोटाइज्ड, त्यो त क्यु भएर बसेको छ, हिप्नोटिक क्यु। त्यसकारण उनी उपदेश सुन्दा पनि उनलाई डिस्टर्ब, किनकि ठ्याक्कै क आउँछ कोदाली याद आउँछ। यही प्रयोग हामी यहाँ गर्छौँ। एउटा शब्दले तपाईँलाई आकाश र जमिन फरक पारिदिन्छ। उनलाई पनि भएको त्यही हो, क माने कोदाली, गाह्रो भयो उनलाई, किनकि प्रवचन सुन्दा पनि कोदाली याद आउने, कोदाली याद आउन साथ खेत याद आउने, खेत आउन साथ परिवार याद आउने, त्यो लहरो तान्दा पहरो गर्जे भने जस्तै एउटा कोदाली याद आउँछ, अनि कोदालीले तरकारी बेचेको, अनि त्यसपछि त्यो तरकारीसँग सम्बन्धित परिवार, परिवारसँग सम्बन्धित समस्या, अनि त्यो समस्या याद आएपछि हेत्तेरी समस्या एउटा त समाधान गरिदिनु पर्ने नै परिवारको, तिनीहरूको जन्मेर खाएर हुर्केपछि मलाई पापै लाग्ला कि क्या हो, त्यो पनि याद आउने। यसरी म स्वार्थी त हुनु भएन नि, यो म एक्लै या साधनामा आएर उनीहरूले मलाई हुर्काएको छ, जन्माएको छ, उनीहरूलाई चाहिँ कमसेकम पाप त गर्नु भएन भन्ने त्यो क उच्चारण भयो भने क माने कोदाली, कोदाली माने खेत, खेत माने घर परिवार, घर परिवार माने समस्या, अनि समस्या माने मेरो दायित्व। त्यसपछि ध्यान यसरी बस्छ, ध्यानमा त झलल कोदाली मात्रै आउँछ। भिजन क्लियर, कोदाली उनले कहाँ लुकाएको एकदम टक्क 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 त्यही चित्र मात्रै। किनकि जोसँग जे जति लगाव छ नि, आखिर ध्यानमा आउने त त्यही हो नि, होइन र? मलाई ध्यान लागेन, ध्यान लाग्यो कहाँ लाग्नु, कोदालीमा ध्यान छ। त्यसपछि 1-1.5 महिनामै उनी चाहिँ बहुत छटपटी, हेर्नुहोस्, दीक्षा पाइसकेको, प्रवज्जित भइसकेको, आश्रममा जमेर बसिसकेको, हिमालको मुनि हिमालको दर्शन पाएर बसिसकेको, तर कहाँ हिमाल देख्नु उसले, कोदाली देख्नु। उसले हिमाल पनि कुनै कुनै कोदाली आकारको हुन्छ नि, यसरी हेर्ने कोदाली नै देख्ने। त्यसकारण यो जातकको नाम नै कुदाल जातक छ फेरि नामै, यसलाई सम्झनको लागि सजिलो कुदाल जातक। त्यसपछि फनक्क फर्केर आइहाले घर, अनि फेरि त्यही पुरानो जिन्दगी दोहोऱ्याए। पुरानो जिन्दगी दोहोऱ्याउँदा उनलाई फेरि हिमालको याद आयो। किन भन्नाले पुरानो जिन्दगीमा घाँस बाँस कपासका कुराहरू त सल्टिन्छ, अनि फेरि त्यही ईर्ष्या, त्यही द्वेष, त्यही रिस, त्यही राग, त्यही झ्यामपाट कुरा, त्यही सिंह पुच्छरका कुरा, खालि चाहिँ बडबडाउने काम गर्छ नि घरका मान्छेहरू, जसको कुनै पनि तुक छैन, त्यही पुराना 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 कुरा दोहोऱ्याइ दोहोऱ्याइ पीडित हुने काम। अरे भएन यो भनेर फेरि कुदालीलाई फेरि लुकाउँछ, फेरि हिमालतिर जान्छ। ल जा, हुँदै भएन। यसरी उनले फेरि हिमालतिर जाँदा दीक्षा त लिनै सक्यो, साधना त सिकि नै सक्यो, टक्क बसिन्छ, कोदाली ड्याङ्ग आउँछ, आँखा चिम्ल्यो कि कोदाली। कोदाली माने परिवार, परिवार माने भरण पोषण, भरण पोषण माने कर्तव्य, अनि कर्तव्य माने समस्या। अनि कस्तो समस्या भन्नाले कहिल्यै नसिद्धिने समस्या। फेरि एक दिन टुङ्गिने समस्या भए त ल म बलिदान हौँला तिमीहरूको खुसीको लागि, तिमीहरूको मुक्तिको लागि, त्यो हुने होइन। बलिदान म भएर उनीहरू खुसी हुने पनि होइन। ज्यानै दिए पनि कोही पनि खुसी हुँदैन परिवारमा, किनकि सबैसँग मन छ, सबैसँग मनको समस्या छ, को खुसी हुन्छ? देश छोडेर विदेशमा गएकाहरूलाई थाहा छ नि, यत्रो छुत्रो नेपाल छोडेर, उनीहरूको बुझाइमा त नेपाल छुत्रो भयो नि, छोडेर शानदारको देशमा बसेछ, तर पीडा उही हो, फरक केही पनि पर्दैन। यो मनोसामाजिक समस्या दुनियाँको कुनै पनि कुनामा गए पनि सल्टिँदैन, किनकि त्यो समस्या त तपाईँभित्रको समस्या हो। देश फेरेर फेरिँदैन थियो, भेष फेरेर फेरिँदैन थियो, फेस फेरेर फेरिँदैन थियो, केस फेरेर फेरिँदैन थियो, खुट्टाको लेस फेरेर फेरिँदैन थियो, खेल्ने चेस फेरेर फेरिँदैन थियो, त्यो त दोहोरिरहन्छ। कोदाली, यो कुदाल पण्डित, यसको नाम पछि रह्यो कुदाल पण्डित भनेर, किनकि अब त उनी तपस्वी भइसके नि, अनि मान्छेले उनलाई चाहिँ कुदाल पण्डित भनेर बोलाउन थाले। तर कुदाल पण्डित घरमा फेरि फर्कन्छ, अनि 2-4 महिना चाहिँ घर परिवारको लागि भरण पोषण भनेर अब गर्छु, यसपालि त उनीहरूलाई खुसी पार्छु भनेर आउँछ, त्यही कुरा निकाल्छ, त्यही कचकच गर्छ, जति काम गरिदिए पनि जस नदिने काम, खुसी कसैलाई पार्न नसक्ने, उनीहरूलाई खुसी पार्ने कोसिस गर्दा गर्दै आफू खसी जस्तो म्या म्या गरेर बाध्य भइसके, तर उनीहरू खुसी नै नहुने, बट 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 त्यही हिमाल ठिक छ, फेरि भागे। तर यसपालि पनि कोदाली एक ठाउँमा लुकाएर भागे। 6 पल्टसम्म, 6 भनेको पूर्णाङ्क हो, याद राख्नुहोस्, 3ले भाग लाग्ने सबै पूर्णाङ्क, 3 6 9लाई कल्पना गर्नुहोस्। 6 पल्टसम्म उनी हिमाल जाने, ध्यान नलाग्ने, घर फर्कने, ध्यान लाग्ने, कोदालीको ध्यान आउने, अनि कोदालीले फेरि चाहिँ घर, घरले घरको समस्या, कर्तव्य, अनि फेरि त्यसले चस खसखस खसखस हुन्छ, फर्कन्छ। 6 पल्ट उनी आउजाउ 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 गरिरहे। काशीदेखि हिमाल त धेरै टाढो नि, पोखरा हो र। अनि 6 पल्ट पछि उनी बहुत गम्भीर भए। ओहो, यो बारम्बार गल्ती मैले किन दोहोऱ्याइरहेँ हँ? किनकि यहाँ आउँदा मलाई ध्यानै लाग्दैन, आँखा चिम्लिन्छु कोदाली आउँछ। गुरुको पदावलीमा शब्दावलीमा क आयो कि कोदाली सम्झन्छु म, क माने मेरो लागि कोदाली, ल का माने पनि कोदाली, कहाँनिर गल्ती भयो? अब म घर जान्छु, फेरि कहिले नसल्टिने समस्या छ त्यहाँ, कसैको समस्या, मनोसामाजिक समस्या, साइकोसोसियल समस्या कहिले नसल्टिने। अब त्यो समस्यामा जेलिएँ भने मेरो जिन्दगी जान्छ, समस्या जाँदैन। ल मेरो जिन्दगी म शहीद बनौँला परिवारको लागि, तर उनीहरू खुसी हुनु पऱ्यो नि, हुँदैन। म किन शहीद हुने त्यसो भए उनीहरूको लागि? छैठौँ पटकमा फर्किसकेपछि अब सातौँ पटकमा उनले बहुत गम्भीर भएर, छैठौँ पटकमा उनी घरमा फर्किरहेकै बेला अब सातौँ पटक चाहिँ जानुपर्छ ऊ हिमालमा। यो बेला उनले प्रश्न गरे, प्रज्ञा पारमिता यहाँ सुरु हुन्छ, गल्ती कहाँ भएको मेरो, किन मलाई त्यहाँ जाँदा यो घर याद आउने, घरतिर जाँदा वनतिर मुख, अनि वनतिर जाँदा फेरि घरतिर मुख, यो मलाई किन हुन्छ त? कहाँनिर म अड्केँ, कहाँनिर म पड्केँ, कहाँनिर म लट्केँ, कहाँनिर म चट्केँ? कतै न कतै त यो प्रब्लम दोहोरिरहनुको पछाडि कहीँ न कहीँ त कज छ। खालि मलाई कोदाली याद आउने, यो प्रश्न गर्दै गएपछि कोदाली रहेछ, मेरो एट्याचमेन्टको कारण कोदाली रहेछ, मेरो ध्यान नलाग्नुको कारण कोदाली रहेछ। ठ्याक्कै प्रश्न गरेपछि ठम्याए। यसपालि उनले के गरे, त्यो कोदाली समाते, गङ्गामा गए। काशीको कुरा हो, गङ्गा ठुलो गङ्गामा गए। उनलाई पक्का भयो यही कोदालीको मोहको कारण, एट्याचमेन्टको कारण म अट्केको रहेछु यहाँनिर है। कोदाली त यहाँ बोधिसत्वको कुरा भयो, हामीमध्ये धेरैको छोरा कोदाली होला, श्रीमान कोदाली होला, श्रीमती कोदाली होला, धन कोदाली होला, पद कोदाली होला, प्रतिष्ठा कोदाली होला। कोदाली छ क्या? यो ध्यान नलाग्नुको कारण त्यहाँ तपाईँ पनि कोदाली लुकाएर आउनुहुन्छ क्या।
कतै न कतै कोदाली छ, नत्र समाधि त घट्नुपर्ने। 7 दिन हो समाधिको टाइम त, कम्तीमा 7 दिन, बढीमा 7 वर्ष हो। त्यस्तो 7 वर्ष 4 चोटि बिताइसकेका साधकहरू हुन्छन् दुनियाँमा। ध्यान त लाग्दैन भने भने बेलामा समाधिको कुरा कहाँ लाग्नु, किनकि त्यहाँ कोदाली छ सबैसँग, नाम फरक छ कोदालीको। अब तपाईँको काम मेरो कोदाली के हो भनेर सोच्ने हो। त्यो विकासानन्दले जवाफ दिँदैन। You have to find out for yourself what is your कोदाली। कमाने कोदाली, तपाईँ कोदाली के हो? अनि प्रब्लम ठम्याउनुपर्छ, कारण ठम्याउनुपर्छ। कारण ठम्याएपछि निवारण सम्भव हुन्छ। उनले गङ्गामा गएर त्यो कोदाली, यही कोदाली रहेछ, मलाई चाहिँ ध्यान भङ्ग गराउने, उही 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 घुमाए, किनकि फेरि नजिक नजिक फाल्यो भने फेरि यो याद आउँछ, म टिप्न जान्छु नि। तपाईँले गङ्गाको बिचमा डुब्यो, कोदाली चाहिँ गङ्गाकै बिचमा डुबेपछि त अब ज्यान गएर पनि त्यो निकाल्न सक्दैन। त्यसपछि त उनी यति खुसी भए, यति खुसी भए, किनकि उनको ध्यान भङ्ग गराउने चिज त उनले फाल्दिने। अब त ध्यान लाग्ने भयो, अब त ज्ञान लाग्ने भयो। बहुत खुसी भएर उनी चिच्याए, मैले जिते, मैले जिते, मैले जिते। यति जोडसँग चिच्याए, आफूलाई जितेको नि यही नसकेर त, आफूलाई जित्न नसकेर त ध्यान भङ्ग भएको। त्यो बेला संयोगवश कथाको एउटा मोड के छ त भने, संयोगवश राजा सीमान्तमा विद्रोह भइरहन्थ्यो त्यो बेला। अनि त्यो विद्रोह दबाउनको लागि राजा आफै लडाइँमा जान्थे। विद्रोह दबाएर चाहिँ फर्किरहेको, विद्रोहलाई उनी पनि जितेर फर्किरहेको। मैले जितेँ भन्ने आवाज त्यो हात्तीमा चढेर आएको राजाको कानभित्र छिर्छ। को मान्छे होला, जितेर त मैले आएको, भर्खर त जितेर मैले आएको, ए को मान्छे चिच्याइरहेको होला, मैले जितेँ जितेँ। अब राजा हो, ल उसलाई चाहिँ हाजिर गर म कहाँ भनेर झ्यापझुप समातेर हाजिर गरियो। है मैले जितेको कि तिमीले जितेको भन्दा, महाराज मैले जितेको भन्छ क्या। मैले लडाइँ जितेर आउने त म जितेँ भनेर यहाँ चिच्याउने। महाराज हजुरले लडाइँ जित्नुभयो, मैले आफूलाई जितेँ, फरक त्यही हो महाराज। महाराज हजुरले अरूलाई हराउनु भयो र जित्नुभयो, मैले त आफ्नै कमजोरीलाई हराएँ, त्यसकारण हजुरको जितभन्दा मेरो जित चाहिँ महान छ महाराज। अनि त्यहाँनिर एउटा सूत्र छ, नतम जितम साधु जितम यम जितम अवजीयति। त्यो जित के जित महाराज, जो एकचोटि जितेर फेरि फेरि जितिरहनु पर्छ। बाहिरको संसारको युद्ध त त्यही हो, एकचोटि जिते पनि फेरि फेरि अर्को युद्ध हुन्छ, अर्को प्रब्लम आउँछ। एउटा प्रब्लम तपाईँले सल्टाएर के गर्ने घरको, अहिले गएर एउटा प्रब्लम सल्टाइन्छ, फेरि अर्को प्रब्लम आउँछ, त्यो पनि मरिमेटेर सल्टाइन्छ, फेरि अर्को प्रब्लम आउँछ। त्यो के सल्टाएको? सोल्टी के सल्टाएको त्यो? हे सोल्टी, के प्रब्लम सल्टाउँदै हिँडेको? किनकि एउटा प्रब्लम सल्टिन्छ, अर्को सुरु हुन्छ। यसपालिको तिजमा श्रीमतीले धुमधाम गरेर नयाँ गहना ल्याइदिन्छ, प्रब्लम सल्टिए जस्तो त लाग्छ, त अर्को चाड आउँछ, साडी अर्कै खोज्छ, लेहेङ्गा खोज्लान्, के के खोज्लान् थाहा नै छैन। यो श्रीमतीको कुरा मात्र होइन, श्रीमानको कुरा पनि त्यही हो। मरिहत्ते हालेर मोटरसाइकल किनिदिन्छन् श्रीमतीले, कुनै कुनै जागिरदार श्रीमतीले 6 महिना बित्न पाउँदैन, बाइक फेर्नु पर्यो भन्छ ले, किनकि नयाँ बाइक आयो रे बजारमा, उनका साथीहरूको योभन्दा राम्रो रे। क्या यार, न श्रीमानको समस्या सल्टिन्छ न श्रीमतीको समस्या सल्टिन्छ, बाँच्न अगाडि नै, जुवा खेल्न अगाडि नै टाट पल्टिन्छ। यस्तो अवस्थामा जिन्दगी गुजारा भइरहेको हुन्छ। त्यसकारण नतम जितम साधु जितम, त्यो जित के जित, त्यो समस्या सल्टाउनु के सल्टाउनु, जो फेरि फेरि अर्को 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 आइरह्यो भने त्यो त समस्या सल्टेकै भयो नि, त्यो त जेलिएको भयो। एउटा समस्या सल्टाउनु पाउँदैन, समस्याको त जुलुस छ, अगाडि पनि जुलुस छ, पछाडि पनि जुलुस छ। मरी मेटेर एउटा समस्या सल्टाइन्छ जीवनमा, जुलुस छ भने जुलुस अर्को आउँछ, त्यसपछि फेरि फेरि अर्को आउँछ, फेरि अर्को आउँछ। अनि त्यो समस्या सल्टाउँदै बाँच्ने कहिले, हाँस्ने कहिले, नाच्ने कहिले, गाउने कहिले, हँ मान्छेको हालत त्यो छ। त्यसकारण महाराज, नतम जितम साधु जितम यम जितम अवजीयति, तम खो जितम साधु जितम यम जितम नावजीयति ती। हे महाराज, जित्नु त त्यसलाई भनिन्छ जसलाई एकचोटि जितेपछि अब जित्न कुनै चिजको आवश्यकता पर्दैन, त्यो पो जित हो महाराज। त्यस्तो जित मैले जितेँ, तपाईँले बार बार जित्नुपर्ने जित जित्नुभयो, मैले कहिल्यै नहारिने जित जितेँ, त्यसकारण मैले जितेँ महाराज। फेरि भन्छु, मैले जितेँ महाराज, फेरि भन्छु महाराज, फेरि भन्छु महाराज, फेरि भन्छु, मैले जितेँ। ओहो, यो मान्छेको निडरता, यो मान्छेको साहस, त्यो पनि राजाको अगाडि इक्कै महाराज म फेरि भन्छु मैले जितेँ भन्छ बा। महाराजको दिलमा च्वास लाग्छ, साँच्चै के जितेको त मैले, फेरि फेरि जित्नुपर्छ, जित त यसको जित पो जित हो। अनि त्यो कुडाल पण्डितलाई सोध्छ, पण्डित कसरी जित्यौ तिमीले आफूलाई? अनि उसले कहानी सुनाउँछ, म त हिमालमा गएर तपस्या गरेर आएको 6 पल्ट भइसक्यो हो, एउटा कोदालीमा अड्केर मेरो साधना सिद्ध भइरहेको छैन, आज त्यसलाई फालिदिएँ। महाराज बरु तपाईँको कोदाली के हो? महाराजले पनि यसरी सोध्छ, ठिक भन्यौ तिमीले, कतिवटा युद्ध जितियो, यस्ता त कति जितिन्छ, फेरि समस्या आउँछ, त्यही पीडा, त्यही दर्द, त्यही समस्या हो बा। I am wrong, you're right, म गलत रहेछु, तिमी ठिक रहेछ, ल मलाई पनि तिमीसँगै लैजाऊ भन्छ। कहाँ? हिमालमा। यो कहानीको एउटा ब्युटी हेर्नुहोस् त। त्यसपछि राजा जान तयार भएपछि उनीसँगका भारदार र मन्त्रीहरू पनि, ओहो राजा जाने ठाउँमा हामी किन नजाने, पुरा समूहका समूह, पुरा बस्तीका बस्ती कुदाल पण्डितसँग लागि। सी, यहाँनिर point to be noted, when you are changed, जब तपाईँ पुरा बदलिनुहुन्छ, ट्रान्सफर्म हुनुहुन्छ, तपाईँले परिवारलाई बदलिरहनै पर्दैन, उनीहरू आफै बदलिन्छ। यो त तपाईँ नबदलिएर उनीहरू नबदलेका हुन्। तर हाम्रो बुझाइ के त, उनीहरू कहिल्यै बदलिँदैन, मेरो बाउ बदलिँदैन, दाइ बदलिँदैन, भाइ बदलिँदैन, उनीहरू नबदलिएको त हो, तर उनीहरू किन बदलेनन् त भन्नाले तपाईँ कहिल्यै बदलिनु भएन। त्यही कोदाली समातेर बसिया छ, कोदालीको नाम मात्रै फरक छ। त्यसकारण न तिमी बदल्यौ न म बदलेँ। अतः त्यो बस्तीका बस्ती उठेर हिमालतिर लागे। अब हिमालतिर यत्रो बस्ती, हिमाल त नजिक नजिक, हिमाल भनेको हिमालयमा जाने होइन नि, हिमालको सेरोफेरो, हिमाल देखिने ठाउँ। अब त्यस्तो पहाडमा, पहाडको टुप्पोमा, डाँडामा त्यत्रो ठुलो मान्छे अट्ने ठाउँ हुँदैन क्या, किन त्यहाँ बस्ती नै हुँदैन नर्मल्ली। त्यो पनि हजारौँ वर्ष अगाडिको कुरा, आजको कुरा होइन। न बाटो, न सञ्चार, न साधन। अब यत्रो भिड जब हिमालतिर लागे साधनाको लागि, त्यो बेला त त्यहाँ डोजर त थिएन, बाटै थिएन, डोजरको के कुरा। त्यो बस्ती बसाउनलाई, सम्याउनलाई पानी चाहियो, कम्तीमा त पानी चाहियो, कम्तीमा खानको लागि फलफुल बारीहरू चाहियो, खेती सके खेती, नसके फलफुलै सही, बाँच्नु त पर्यो। त्यो त सम्भवै थिएन यत्रो भिडको लागि, हजारौँ मान्छे एकैचोटि। तर सबै तम तयार भएर लागिसके कोदाल पण्डितसँग। पोइन्ट टु बी नोटेड, उनीहरू पुग्दा अब उनीहरू त मुक्तिका प्यासी भइसके सबै। एकजनाको बलेको चिरागसँग, बलेको आगोसँग नबलेको लट्ठी या दाउरा जोडियो भने के हुन्छ? ऊ पनि बल्न थाल्छ। भएको त्यही हो। ज्योतिष ज्योत जले, हजारौँ एकसाथ बल्न थाले, सङ्घ तयार भइसक्यो। त्यहाँ सबै हिमालतिर लम्कँदै थिए। तर हिमालतिर पुग्दाखेरि उनीहरूलाई चिन्ता थिएन, केही थिएन। किनकि सबभन्दा ठुलो कुरा भनेको बाहिरको समस्या होइन, सबभन्दा ठुलो कुरा भनेको भित्रको समस्या। मेरो मनले ला त्यहाँ गएर के खाने के बस्ने, बस्ने ठाउँ नै हुँदैन यत्रो मान्छेलाई। हामी त त्यही भन्छौँ नि, क्यालकुलेसन गर्छौँ नि बुद्धिले। तर जब साधनाको लागि तयार हुन्छ दिल, क्यालकुलेसन कसले गर्छ र? जे पर्ला पर्ला। र तपाईँ हामी सबैले बुझिसकेका छौँ कि मन सबभन्दा ठुलो शक्ति हो। मनले मान्यो भने जे पनि हुन्छ, मानेन भने केही पनि हुँदैन। त्यहाँ पुगे, डाँडामा हेर्दा त अचम्मको कुरा, त्यहाँ त जग्गा पनि समतल बनाइसक्यो भर्खर भर्खरै मात्रै। त्यहाँ फरफुल बारीहरू पनि देखियो, अचम्म कुटीहरू पनि देखियो। के भयो, के भयो, के भयो? अब यो कथाको सन्देश के हो त भने, त्यहाँ कथामा दिएको त जब यी सारा मान्छेहरू साधक भएर लागे, त्यसपछि विश्वकर्मा, भगवान विश्वकर्मालाई बाध्य के पारिदियो त भन्नाले, ल तपस्वीहरू आउँदैछन्, त्यसकारण उनीहरूको लागि केही गर्नु पर्यो। रातारात विश्वकर्माले सबै कुरा बनाइदिए। यो कथाको कुरा भयो। तर यसलाई साइन्टिफिकल्ली व्याख्या गर्दा के हुन्छ त भन्नाले, हामीले देखेको संसार बाहेक नदेखेको संसार पनि हुन्छ, जसलाई अनसिन ह्यान्ड भनेर हामी बेला बेला भन्ने गर्छौँ। त्यो अनसिन ह्यान्डको पनि ठुलो हात हुन्छ हाम्रो जिन्दगीमा। तिमी आँट, म पुर्याउँछु। सायद नेपाली भाषाको यो आह्वानलाई यहाँहरूले बार बार सुन्नुभएको छ, तिमी आँट म पुर्याउँछु, भएको त्यही हो। अब समस्या उसले, ऊ त परमात्मा हो, उसैको कारण ब्रह्माण्ड बनेको छ। त्यसकारण उसलाई चाहिँ यस्ता साना कुरा गर्नलाई ब्रह्माण्ड बनाउन सक्ने मान्छेले एउटा बस्ती बनाउन नसक्ने भन्ने कुरा आउँदैन। यो ठुलो कुरा भएन। तर ठुलो कुरा के भयो त भन्नाले हामी आँट्नै सक्दैनौँ, किनकि हामी बुद्धिमा अल्झिएका छौँ, विचारमा अल्झिएका छौँ, यो हुन्छ यो हुँदैन, लजिकमा अल्झिएका छौँ। यो कुरा त जसलाई आँट्छ उसलाई मात्रै थाहा हुन्छ, असम्भव केही हुँदैन। र तपाईँहरूलाई यहाँ जुन हिप्नोसिसको माध्यमबाट हामीले त्यही देखाउने होइन र, हिजो तपाईँहरूले त्यही कार्यक्रम देख्नु भएन कि पानी हातमा लिइएको छ, अब तपाईँले रक्सी खाँदै हुनुहुन्छ भन्दाखेरि लाग्न थाल्यो, सबैलाई मात लाग्न थाल्यो। पहिला पनि गऱ्यौँ हामीले यस्ता थुप्रै कार्यक्रम। मलाई आगोले पोल्दैन भनेर हातमा सियोले घोपेकै पनि थाहा भएन। यी जम्मै कुरा के त भन्नाले यहाँ छ माइन्डमा, तिमी आँट म पुर्याउँछु भनेको थियो। समस्या परमात्मा होइन, समस्या मेरो आँट हो। म आँट्नै सक्दिनँ, जिन्दगीभरमा आँट्न सकिनँ, ठुलो कुरा केही पनि आँट्न सक्दिनँ। किन नसकेको भन्नाले मेरो कोदाली छ, त्यो कोदाली पनि हराउला भन्ने डर छ मलाई। कसैले पत्नी हराउला डर, कसैलाई पुत्र हराउला डर, कसैलाई धन, कसैलाई प्रतिष्ठा। त्यो तपाईँसँग भएको कुरा गुम्ला भन्ने डर होइन तपाईँको, हो होइन भन्नुहोस्। नत्र त तपाईँको बन्धन के छ त? केही पनि छैन, निर्बन्धै हो। तपाईँलाई कसैले बाँधेर त राखेको छैन, सिक्री त भिडाएको छैन। तैपनि यो अन्तर्यात्रा, यो समाधिसम्म किन पुग्न सकेन त भन्नाले कोदाली छ क्या, नाम फरक छ। त्यसकारण जुन दिनमा कोदाली फालिन्छ नि, मैले जिते हुन्छ, त्यही दिनमा तपाईँको मुक्तिको आधा बाटो तय हुन्छ। जय होस्।